जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। नमस्कार। आज पनि फेरि म तपाईहरुकै आवाज, जनताको आवाज लिएर उपस्थित भइसकेको छु। म हुँ दीपक खाँड। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाज। हामीले जनताको आवाज सुरु गर्दाखेरि यो जनताको आवाजले के गर्ला र योभन्दा उत्कृष्ट प्रोग्रामहरू धेरै छन्, धेरै कार्यक्रम छ, तर यो जनताको आवाजले के गर्ला, यसको सोच के होला, यो जनताको आवाजको सोच के हो? दीपक खाँडले जनताको आवाज त लिएर आयो, तर जनताको आवाजले दीपक खाँडले के गर्छ त भन्ने एउटा प्रश्नको विषय बनेको थियो। तर आज जनताको आवाज सबैभन्दा प्रिय कार्यक्रम, सबैभन्दा लोकप्रिय कार्यक्रम, सबैको मन र मुटुमा बस्न सफल कार्यक्रम बनेको छ। यसको ज्वलन्त उदाहरण म तपाईँलाई बिहिबार सबुत र प्रमाणसहित दिनेछु। र गएको बिहिबार यति कल आएको छ, यति कल आएको छ कि त्यसको सीमा नै नागेको छ। मिस कल मात्र लगभग 550 मिस कल आएको छ। 550 मिस कल प्रत्येक मिनटमा कल आएको छ। 9863326979 को नम्बर मैले कार्यक्रम चलाउँदाखेरि अफ गर्ने गर्छु, किनभने कार्यक्रममा डिस्टर्ब नहोस् भनेर। त्यो बेलामा कति गर्नुभएको थियो त्यसको सीमा छैन। तर जब मैले अन गरिसकेपछि प्रत्येक मिनट मिनटमा, एक मिनटमा लगभग तपाईँको 70-80 कल आएको छ। 7:40मा लगभग 70 कल, 7:41मा लगभग 50 कल, 7:42मा लगभग 60-70 कल, 43, 45, 46, यसरी प्रत्येक मिनट मिनटमा तपाईँको चाहिँ 70-80 कल आएको छ। म सम्पूर्ण दर्शकवृन्दहरूलाई, मेरो आमा, बुवा, दाजु, भाइ, दिदीबहिनीहरूलाई, स्पेसल विदेशमा रहनुभएका युवा भाइहरूलाई म सलाम गर्न चाहन्छु। जनताको आवाज आज यसरी यो ठाउँमा पुग्छ भन्ने हामीले सोचेका पनि थिएनौँ। र लकडाउनको बेलामा पनि कति मान्छेहरू अरू नै काम गर्न थाले, आफ्नो घरका कामहरू गर्न थाले, तर मैले आफ्नो घर परिवारलाई समय नदिकन जनतालाई सेवा प्रदान गर्छु भनेर जनताको आवाज लिएर तपाईँहरूमाझ म प्रस्तुत भएँ। प्रत्येक दिन लकडाउनमा मैले चाहिँ प्रत्यक्ष प्रसारणमा आउँथेँ, लाइभ चलाउँथेँ, त्यो तपाईँहरूलाई अवगत नै छ। र प्रत्येकको घरमा चुलो बाल्नको लागि मैले प्रयास गरेँ र बालेर छोडेँ पनि। र प्रत्येक दुःखमा परेका पीडित आमा बुवाहरूको आँसु पुस्न म सफल भएँ। र अझ पनि जनताको आवाजले, काष्ठमण्डप टेलिभिजन परिवारले, म स्वयं दीपक खाँडले पनि तपाईँहरूको आँसु पुस्छौँ र पुस्नेछौँ र सदा पुछि नै रहनेछौँ। यो म यही जनताको आवाजको यो कार्यक्रम, प्रत्यक्ष कार्यक्रमबाट तपाईँलाई म वचन पनि दिन चाहन्छु। र आज जनताको आवाज यति लोकप्रिय भएको छ, यति लोकप्रिय भएको छ कि इमोमा, वाट्सएपमा, फेसबुकमा मोबाइल अफ हुँदाखेरि पनि म्यासेजहरू आउँछ। र तपाईँहरूले देख्नुभएको होला कि दीपक खाँडले खालि जनताको आवाजमा जुन कल आउँछ उहाँहरूको मात्रै समस्या समाधान गर्नुभएको होला, त्यो होइन। किनभने जनताको आवाजमा प्रत्यक्ष प्रसारणमा जो आमा बुवाहरूले, दाजुभाइहरूले कल गर्नुहुन्छ, उहाँहरूको त म समस्या समाधान गर्छु गर्छु, तर मोबाइलमा स्पेसल रूपले उहाँहरूले हामीलाई एसएमएस पठाएको हुनुहुन्छ, उहाँहरूको पनि हामीले चाहिँ समस्या समाधान गरेका छौँ। र यसै क्रममा भक्तपुर बोडे भन्ने ठाउँबाट चाहिँ अनिता सापकोटाले हामीलाई कल गर्नुभएको थियो। निकै नै पीडादायी उहाँको प्रश्न थियो। 60 वर्षको वृद्धासँग वृद्धाले ललाई फकाई म तँलाई पाल्छु, तँलाई म खुसी बनाएर राख्छु भनेर निकै नै सपना देखाएर विवाह गरे, तर उनी जवान छन्जेलसम्म, उनी बच्चाको आमा नहुन्जेलसम्म ती वृद्धाले माया गरे, तर उहाँको पेटबाट जब बच्चा जन्मियो त्यसपछि उहाँले माया गर्न छोड्नुभयो। 60 वर्षको वृद्धा बुवा हजुरबा भन्ने सरहका मान्छेसँग विवाह गरेर पनि उहाँले सुख पाउनु भएन र अहिले बच्चा र उहाँलाई यो लकडाउनको अवस्थामा छोडेर गएको हामीले पाएपछि तुरुन्त मैले भक्तपुरका एसपी ताराज्यूलाई मैले कल गरेर त्यो मान्छेलाई झिकाएर तुरुन्त कारवाही गर्नको लागि र पीडित महिलाको न्यायको लागि तपाईँले जसरी पनि उहाँलाई सहयोग प्रदान गरिदिनु हुन मैले अनुरोध गर्दै अहिले तारा म्याम, एसपी तारा म्याम जुन भक्तपुरको प्रमुख हुनुहुन्छ, भक्तपुर जिल्ला प्रहरी कार्यालयको प्रमुख हुनुहुन्छ, उहाँ अहिले लागि परिसक्नु भएको छ। त्यस्तै गरेर विभिन्न ठाउँबाट मलाई कल आएको थियो, चितवन लगायत बागमती प्रदेशका धेरै ठाउँबाट। त्यस्तै गरेर तपाईँको चाहिँ नेपालगञ्ज साइडबाट पनि मैले चाहिँ 5 नम्बर प्रदेशको मन्त्रीज्यूलाई, कृषि मन्त्रीज्यूलाई ल्याएर पनि यो मलको विषयमा कुरा गरिसकेको थिएँ। त्यस्तै गरेर अहिले बागमती प्रदेशको विभिन्न ठाउँबाट, काभ्रे, चितवन, मकवानपुरबाट विभिन्न ठाउँबाट कृषकहरूले प्लिज आवाज उठाइदिनुहोस् दीपक सर, हामीलाई एउटै मात्रै कार्यक्रमको विश्वास छ, एउटै मात्र आवाजको विश्वास छ, त्यो हो जनताको आवाज, प्लिज यो आवाज उठाइदिनुहोस् भनेर मैले अहिले एकछिनमा हाम्रा मान्य मन्त्री भूमि सुधार कृषि तथा सहकारी विकास मन्त्रीज्यू दावा दोर्जे लामाज्यूलाई मैले तपाईँहरूमा आज ल्याउनेछु र उहाँसँग मैले कृषकको हक र अधिकारको बारेमा केही कुराकानी गर्नेछु र उहाँसँग यो पनि प्रश्न गर्नेछु, विभिन्न सहकारी संस्थाहरूले, सहकारी एउटा ब्याङ्कहरूले जम्मा गरेको पैसा दिएका छैनन्, उपभोक्ताहरूलाई रुवाइरहेका छन्, ती सदस्यहरूलाई रुवाइरहेका छन्। ती सहकारी संस्थाले जुन दैनिक ज्याला मजदुरी गरेर आफ्नो पसिना रगत चुहाएर कमाएको पैसा केही गरौँला, केही सोचौँला भनेर जम्मा गरेको पैसा अहिले त्यो फिर्ता गरेका छैनन्, अनेकौँ बहाना गरिरहेका छन्। यसको बारेमा पनि म प्रश्न गर्नेछु। त्यस्तै गरेर रूपन्देहीमा एउटा प्रेमीलाई भेट्न जाँदाखेरि उहाँको चप्पल र भित्री वस्त्र बाहिर भेटिएको र उहाँ झुन्डिएको अवस्थामा भेटिएको छ। यो पनि हामीले यसको छानबिन गर्दैछौँ, जनताको आवाजले छानबिन गर्दैछ। त्यस्तै गरेर 24 गते 8 तारिकको दिन 16 नम्बरबाट गैँडाकोट 16 नम्बरबाट शारदा र उहाँको बच्चा बालक पर्णेश हराएका छन्। उहाँको पनि खोजीको लागि हामी जनताको आवाज लागि परेका छौँ। अब केही दिनमै उहाँको पनि खुलासा हुनेछ र हामी लागि परेका छौँ। उहाँको अनुसन्धानको लागि हामी हिँडिरहेका छौँ र त्यहाँका एसपी नवलपरासी कवसती जिल्ला प्रहरी कार्यालयका एसपी दीपक रेग्मीजीसँग मेरो जहिले पनि प्रत्येक दिन जस्तो कुराकानी हुने गर्छ र उहाँले पनि अब छिटै नै यसको पर्दाफास गर्नेवाला हुनुहुन्छ। र अनुरोध गर्न चाहन्छु, र ती महिला र बालकलाई कहीँ तपाईँहरूले देख्नुभएको छ या तपाईँले यदि टेलिभिजन हेरिरहनु भएको छ भने प्लिज म अनुरोध गर्दछु, अब धेरै ढिला नगर्नुहोस्। रिसले आफ्नै घर जलाउँछ, आफूलाई नै जलाउँछ। जस्तो भए पनि तपाईँको घर हो, घर फर्केर आउनुहोस्। तपाईँ त निडर महिला हो। सबै महिलाको न्यायको लागि तपाईँले चाहिँ वकिल कार्यालयमा गएर दर्ता गर्ने गर्नुहुन्थ्यो, न्यायको लागि उहाँहरूको निवेदनलाई दर्ता गर्ने गर्नुहुन्थ्यो, उहाँको न्यायको लागि लड्नुहुन्थ्यो, महिलाहरूको न्यायको लागि लड्ने त्यो महिला हो तपाईँ। त्यसै कारण म अनुरोध गर्दछु यो जनताको आवाजबाट तपाईँ आएर आफ्नो घरसँग लड्नुहोस्, आफ्नो हक माग्नुहोस्, आफ्नो अधिकार माग्नुहोस् र सबै महिला दिदीबहिनीहरूको प्रेरणा बन्नुहोस्। म अब ढिला नगरिकन जनताको आवाजमा मान्य मन्त्रीज्यूलाई म ल्याउने कोसिस गर्छु र मान्य मन्त्रीज्यूलाई मैले समय मागेको थिएँ र उहाँले समय दिन्छु भन्नुभएको थियो र मैले चाहिँ उहाँलाई अनुरोध गरेको थिएँ, प्लिज तपाईँ जसरी पनि हाम्रो जनताको आवाजमा आइदिनुहोस् र जनताको आवाजमा आएर जनतामाझ केही भनिदिनुहोस् भनेर मैले भनेको थिएँ। र मैले तपाईँहरूमाझ भूमि सुधार, कृषि तथा सहकारी विकास मन्त्रीज्यू दावा दोर्जे लामाज्यूलाई मैले तपाईँहरूमाझ ल्याइसकेको छु।
हजुर हजुर,
नमस्कार,
नमस्कार हजुर।
आराम होइसिन्छ?
ठिक छ ठिक छ,
काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति अहिले हामी चारवटा टेलिभिजन र एप्स मार्फत र फेसबुक लाइभ पेज, युट्युबबाट पनि हामी प्रत्यक्ष प्रसारणमा छौँ र नेपाली इतिहासमा यो चारवटा टेलिभिजनबाट एकसाथ प्रत्यक्ष प्रसारण हुने कार्यक्रम जनताको आवाज र यो जनताको आवाजमा तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र म ढिला नगरिकन अहिले चाहिँ एउटा प्रश्न धेरै उब्जिएको छ। चितवन, मकवानपुर, काभ्रे र विभिन्न जिल्लामा अहिले बागमती प्रदेश 13 जिल्लामा केन्द्रित छ। 13 जिल्लाको चाहिँ मुख्य बागमती प्रदेश हो। 13 जिल्लामा चाहिँ कृषकहरूले चाहिँ अहिले चाहिँ युरिया मल नपाएको भन्ने एकदमै गुनासो आएको छ। यसको बारेमा केही भनिदिनुहोस् न।
युरिया मल त्यसको एउटा त लकडाउनको कारणले, कोरोना भाइरसको कारणले अलि ढिला भयो। तर मल चाहिँ जति किसानहरूले अप्ठ्यारो दुःख खप्नु पर्यो, अब मलको अभाव चाहिँ बिस्तारै समस्या हल हुँदैछ।
हजुर
मल चाहिँ यो हप्तामा चाहिँ नै यो बागमती प्रदेशमा मात्रै भन्छु। अब चाहिँ आज सोमबार, अब 2-3 दिनमा चाहिँ मल आइपुग्छ।
हजुर
र यो अहिले फर्स्ट लटमा चाहिँ चितवन, मकवानपुर अनि धादिङ, काभ्रे, सिन्धुलीमा मल अब शुक्रबारसम्ममा यो बिचमा ठाउँ ठाउँको चाहिँ चालट्यानीहरूमा मल झरिसक्छ।
हजुर
दोस्रो लटमा चाहिँ मल सबै ठाउँमा आउँछ र अरू सबै बागमती प्रदेशको सबै ठाउँमा देशभरि पनि त्यो मल जान्छ।
हजुर
मलको आउने प्रक्रिया विधिवत रूपमा चाहिँ नै अब अगाडि बढ्यो। जति किसानले अप्ठ्यारो खेप्नु पर्यो, जति किसानले चाहिँ मलको अभावमा चाहिँ अब विभिन्न अन्नबालीहरूलाई अब युरिया मल हाल्न पाएन भनेर जिज्ञासाहरू, गुनासाहरू राखेको थियो, त्यो सबै गुनासाहरू मलाई लाग्छ यो चाहिँ अब बिस्तारै यो मलको समस्या, युरिया मलको समस्या समाधान हुन्छ। मैले यो विषयमा एउटा कुरा राख्छु, युरिया मलको उद्योग हाम्रो देशमा छैन।
हजुर
अहिले त मल सरकारले ल्याउँछ। अब सङ्घीय सरकारको सचिवालयसँग मेरो आज पनि कुराकानी भयो, तपाईँसँग कुरो भएपछि पछाडि, अनि त्यसो भएपछि मल चाहिँ नै आउँछ।
हजुर एकदम
मलको बारेमा अब खस जति भयो भयो, अबलाई मलको समस्या हुँदैन भन्ने हाम्रो बिचमा छलफल भयो।
हजुर, thank you sir.
त्यसो भएको हुनाले यो मलको समस्या अब बिस्तारै हल हुँदै जान्छ। तर एउटा चाहिँ के गर्नुपर्छ भने हामी नेपालीहरूले अब युरिया मल त प्रयोग गरि नै हाल्यो। यो मलले चाहिँ के गरेको छ भने जमिन बिगारेछ, माटोलाई अमिलेपनले चाहिँ तपाईँको धेरै बिगारिसके अवस्था छ। युरिया मल नहालिकन अरू तपाईँको कम्पोस्ट मल हाल्यो भने, अरू चाहिँ तपाईँको चाहिँ मलहरू राख्न थाल्यो भने त्यहाँ फल्दैन अहिले तुरुन्तै।
त्यसो भएको हुनाले अहिले बिस्तारै हामी प्राङ्गारिक मलको पनि प्रयोग गर्ने, अर्ग्यानिक उत्पादन गर्नको निम्ति युरिया मललाई अलिक कम गर्दै जाने, हाम्रो यहाँ चाहिँ भएको कम्पोस्ट मलहरू प्राङ्गारिक मलहरूले पनि प्रयोग गरेर बिस्तारै त्यो मिलाएर हाल्दै हाल्दै गएर अहिले तुरुन्तै तपाईँको त्यो युरियालाई चाहिँ अब नराख्ने भनेर अरू मल हाल्यो भने पनि त्यो चाहिँ तुरुन्तै चाहिँ अब माटोले लिँदैन होइन।
अर्ग्यानिक उत्पादन हो, हो।
यसलाई बिस्तारै चाहिँ उ गर्नुपर्छ भनेर हामीले गत वर्षमा चाहिँ यो बागमती प्रदेशको मध्यपुर ठिमी नगरपालिका र भक्तपुर जिल्लाको मध्यपुर ठिमी नगरपालिका र चितवन जिल्लाको राप्ती नगरपालिकामा जापानिज टेक्नोलोजीबाट मल उत्पादन गरेको छ र त्यो मल चाहिँ अब प्राङ्गारिक चाहिँ मल उत्पादन गरेको छ। यो वर्षमा चाहिँ अब फेरि काभ्रे जिल्लाको पाँचखाल र सिन्धुली जिल्लाको दुधुलीमा त्यस्तै चाहिँ तपाईँको अब उद्योग स्थापना हुँदैछ। यसरी सबै चाहिँ जिल्लामा पुर्याउने, बिस्तारै बिस्तारै तपाईँको गाउँपालिका स्तरमा पुर्याउने, अब त्यसपछि तपाईँको अब सबै ठाउँमा चाहिँ अब यो प्राङ्गारिक मलहरू व्यापक रूपमा बढाएर, हिजो हाम्रो बाबुबाजेले वास्तवमा युरिया मल खोज्ने थिएन नि। हाम्रो बाबुबाजेले गाई पालन गर्थ्यो, भैँसी पालन गर्थ्यो, बाख्रा पालन गर्थ्यो, बारीको तपाईँको चाहिँ अब चाहिँ दायाँ बायाँको चाहिँ अब यो पात पत्रिकाहरू सोरेर ल्याएर ठुलो खाल्टा खानेर त्यसमा चाहिँ कम्पोस्ट मल बनाएर त्यो मललाई मिसाएर त्यही मलबाट चाहिँ उत्पादन भएको अन्ना बाली तरकारी फलफुल अनि स्वास्थ्यवर्धक थियो। अहिले माटो पनि बिग्रियो, पैसा पनि धेरै खर्च हुने। यो अवस्थालाई ध्यानमा राखेर हामी पुरै देशमा उत्पादन गर्ने र त्यसपछि मान्छेलाई लामो आयु बनाउने, निरोगी बनाउने पनि अभियान चलाउनुपर्छ। र यो यसमा पनि तपाईँको मिडिया मार्फत, तपाईँको टेलिभिजन मार्फत आम किसान समुदायलाई यसमा सजग भएर बिस्तारै युरिया मल पनि आउँछ, तर त्यसलाई कम प्रयोग गर्दै जानुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु।
हजुर, एकदमै राम्रो सान्दर्भिक कुरा गर्नुभयो। र मैले चाहिँ एउटा चाहिँ तपाईँलाई प्रश्न राख्न चाहेँ, यो जस्तो कि युरिया मल बाहेक हामीले चाहिँ जुन चाहिँ अब अर्ग्यानिक मलहरू उत्पादन गरेर होइन, अब चाहिँ गाई गोरुको मलहरूबाट उत्पादन गर्ने अर्ग्यानिक मलहरू अरू पनि उपायहरू छन्, जस्तै कि तपाईँको चाहिँ विभिन्न कुहिएका सामानहरूलाई त्यसलाई पनि अर्ग्यानिक मलमा त्यसलाई चाहिँ परिणत गरेर चाहिँ कृषकहरूलाई चाहिँ त्यो मल प्रदान गर्ने, त्यो चाहिँ कति लगभग कति अर्ब या करोडको चाहिँ त्यसमा त्यो लगानी हुन्छ त्यो फ्याक्ट्री या त्यो उत्पादन गर्नको लागि?
खासै ठुलो लगानी नै हुँदैन।
हो, हजुर,
सुन्नुहोस्, गत वर्षमा प्रदेश सरकारले राप्ती नगरपालिकामा 50 लाख अनि मध्यपुर ठिमी नगरपालिकामा 50 लाख हालेको छ।
हजुर। अनि त्यो त्यतिले
त्यसपछि केही बजेट तपाईँको चाहिँ त्यहाँको सम्बन्धित नगरपालिकाले हालेको छ। हामीले 50-50मा नगरपालिकालाई नै जिम्मा दिएको हो होइन। त्यसपछि त्यहीँको किसानलाई त्यहाँ ट्रेनिङ दिएर त्यो टेक्नोलोजी आएर टेक्नोलोजीबाट चाहिँ मल उत्पादन हुँदाखेरि मल चाहिँ अलिकति महँगो हुँदो रहेछ।
हजुर,
महँगो भइसकेपछि त्यो महँगो मललाई हामीले के भनेको छौँ भन्दाखेरि प्रदेश सरकारले लगानी गरेको बजेटलाई चाहिँ तपाईँको सस्तो मलमा बनाएर मलमा चाहिँ जति सक्यो त्यति चाहिँ भाउ घटाएर दिनुपर्छ तपाईँहरूले भनेको छु। अब त्यसो गर्दाखेरि अब बिस्तारै मैले भने नि यो चाहिँ तपाईँको अब एक ठाउँ दुई ठाउँ मात्रै चाहिँ उत्पादन हुँदाखेरि व्यापारीले अलि महँगो गर्न खोज्छ, अनि बिस्तारै तपाईँको सबै गाउँपालिकामा नगरपालिका चाहिँ उत्पादन गर्न थालेपछि अनि भगारो सुधार कार्यक्रम गाउँ गाउँमा घर घरमा हरेक मान्छेको घरमा तपाईँ गाई पालन गर्ने, बाख्रा पालन गर्ने, भैँसी पालन गरेर आफैले पनि चाहिँ कम्पोस्ट मल उत्पादन गर्न थालिसकेपछि त मल सस्तो हुन्छ नि सर, सस्तो पनि हुन्छ, प्राङ्गारिक पनि हुन्छ, अर्ग्यानिक खान पाइन्छ।
एकदम एकदमै।
सबै मान्छेलाई यो अभियानमा लैजानुपर्छ र हामीले यो अभियान अगाडि बढाउनुपर्छ।
जस्तै अहिले चाहिँ युरिया मल चाहिँ पाएका छन्, तर चाहिँ एकदमै ब्ल्याकमा चाहिँ व्यापारीहरूले उहाँहरूलाई किसानहरूलाई प्रदान गरिरहेका छन्, ब्ल्याकमा चाहिँ आइरहेको छ होइन, पाइरहेका छन् किसानहरूले यो।
ब्ल्याकमा आएको भन्ने कुरा चाहिँ अब मसँग चाहिँ तपाईँले नि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभएको छ। मैले अनुरोध गर्न चाहन्छु, ब्ल्याकमा मल जसले बेच्छ नि त्यो मल त उसले काहीँ न काहीँबाट तपाईँको चाहिँ त्यो मल त किनेर ल्याउँछ, त्यो ऊ छुट्टै ढङ्गले तपाईँको चाहिँ अरू देशमा गएर सम्झौता गरेर ल्याउँदैन।
हजुर, हो,
ब्ल्याकमा मल आयो भने त्यो मान्छेलाई समाउनुपर्छ र कारवाही गर्नुपर्छ, कारवाहीको तयारी तयारमा ल्याउनुपर्छ। तपाईँहरूले हामीलाई सूचना गर्नुपर्छ, यसरी मल बिक्री हुँदैछ है फलाना व्यापारीले भन्ने हो भने तुरुन्तै जिल्ला प्रशासनमा चाहिँ कुराकानी गरेर त्यो राज्यले यो मललाई तपाईँको चाहिँ मलको दाम टोटलमा चाहिँ अहिले 1500 चन्चुन पर्छ, त्यसमा 50% चाहिँ राज्यले चाहिँ तपाईँको सङ्घीय सरकारले कृषि मन्त्रालयले अब अनुदान दिएको छ।
हजुर हजुर हजुर
भनेपछि अनुदान दिएको मल अघि तपाईँले भन्नुभयो 4200 मा मल बिक्री हुन्छ। अब त्यो मलको दाम भनेको 755 मलको दाम बढाउनु हुँदैन,
हजुर।
अब फिक्स रेटमै बिक्री गर्नुपर्छ कि।
जस्तै हजुर, जस्तै तपाईँको चाहिँ अनि विभिन्न ठाउँमा जस्तै कि विभिन्न नाकाहरूमा चाहिँ प्रहरीहरूले चाहिँ भन्सार नतिरिकन या भन्सार छलेर ल्याएको त्यस्तो मलहरूलाई पक्राउ गरेको छ। अनि त्यो मलहरूलाई फेरि तपाईँहरूले चाहिँ लिएर फेरि त्यो किसानहरूलाई चाहिँ दिनु मिल्दैन?
होइन, त्यो मल तपाईँ कसरी त्यसरी चाहिँ छलेर ल्याउनु पाउँदैन।
हजुर।
ल्याइहालेको छ भने पनि हामीले चाहिँ समातिराखेको छ। अस्ति एक महिना जति अगाडि सिन्धुलीमा चाहिँ 200मा समात्यो, हेर्नु 1600मा बिक्री गर्न खोजेको रहेछ। त्यो मल समातिएको छ। अब त्यो ठाउँ ठाउँमा त्यो चलायो भने हामीले चाहिँ त्यो कारवाही गर्छ।
र अलिकति म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, जस्तै कि तपाईँको चाहिँ हजुर चाहिँ एउटा चाहिँ सहकारी मन्त्री पनि हुनुहुन्छ। विभिन्न सहकारी संस्थाहरूले चाहिँ दैनिक ज्यालादारी मजदुरी गरेर आफ्नो खुन र पसिना एकदमै एक ठाउँमा पारेर कुनै दिन यो पैसा जम्मा गरेर म घर बनाउँछु, मेरो छोराछोरीको शिक्षा बढाउनको लागि म त्यो पैसा त्यसमा खर्च गर्छु र मैले चाहिँ मेरो छोराछोरीको विवाह गर्छु भनेर चाहिँ हिँडेका ती अभिभावकहरूको जुन पैसा आज विभिन्न सहकारी संस्थाहरूले पैसा दिएका छैनन्, यो संस्थाहरूलाई तपाईँहरूले कस्तो कारवाही गर्नुहुन्छ?
सहकारीमा जम्मा गरेको बचत रकम फिर्ता भएको छैन भन्नुभयो।
हजुर, हो एकदम।
त्यो बचत रकम त जसले जम्मा गर्यो त्यो चाहिँ उसले मेरो बचत रकम फिर्ता पाऊँ भनेको फिर्ता दिनुपर्छ।
हजुर हजुर
फिर्ता दिएन भने उजुरी हाल्नु पर्यो।
हजुर
नगर स्तरको सहकारी संस्था हो भने नगरपालिकामा उजुरी हाल्नु पर्यो, प्रदेश स्तरको हो भने प्रदेशमा आएर उजुरी हाल्नु पर्यो, पैसा फिर्ता गर्नुहोस् भनेर हामी भन्छौँ होइन।
हजुर।
अब कि त उसले चाहिँ हामीले यो कारणले रोक्या हो भनेर चाहिँ पुष्ट्याइ गर्नु पर्यो, नभए माग गरेपछि फिर्ता हुनुपर्छ।
जस्तै महानगरपालिकामा दर्ता भएको सहकारी छन्, त्यहाँ महानगरपालिकामा कुरा भइरहेको छ, तर बागमती प्रदेशमा धेरै संस्थाहरू, काठमाडौँका संस्थाहरू, चितवनका संस्था, धेरै संस्थाहरू दर्ता छन् र आज बागमती प्रदेशको विभिन्न सहकारी संस्थाहरूले आज करोडौँ रुपियाँ, तपाईँको चाहिँ करोडौँ करोडौँ रुपियाँ जनताको पैसा चाहिँ दिएका छैनन्। त्यसको लागि मुद्दा चल्दाखेरि 7 वर्ष 8 वर्ष हुँदा पनि पैसा नपाएको अवस्था छ। र त्यस्तै गरेर तपाईँको चाहिँ कतिपय संस्थाहरूले चाहिँ आफैले पैसा चलाउनको लागि विभिन्न मान्छेहरूको चाहिँ डकुमेन्ट तयार पारेर, फ्रड डकुमेन्ट तयार पारेर उनीहरूले आफै त्यो पैसा चलाइरहेका छन्। यस्ता सहकारी संस्थाहरूलाई तपाईँहरूले छानबिनको दायरामा ल्याउनु चाहिँ ल्याउनुहुन्न, तिनीहरूको संस्थामा गएर तपाईँहरूले चाहिँ अनुसन्धान गर्नु चाहिँ गर्नुहुन्न?
बिल्कुल अनुसन्धान हुन्छ।
हजुर
यो के छ भन्नु भने अब सबै सहकारी संस्थाहरू त्यस्तो खराब मात्रै चाहिँ छैन, खराब सहकारी संस्थाहरू काठमाडौँमा छ।
हजुर।
अब यो तपाईँको के हुन्छ भन्दाखेरि कतिपय चाहिँ अब प्रदेश सरकारसँग आएर सम्बन्धित चाहिँ महाशाखामा उजुरी हालेर यो चाहिँ यो कारणले मलाई यस्तो अन्याय गर्यो, म माथि ठगी भयो, यो मान्छेलाई कारवाही गर्नु पर्यो भनेर चाहिँ उजुरी हाल्नु पर्यो। उजुरी हालिसकेपछि हामी त्यसलाई चाहिँ छलफलमा तान्छौँ र कतिपय उजुरी आएको उजुरीहरूलाई हामीले त्यसलाई चाहिँ छलफलमा ल्याएर त्यो समस्या हल गरे पनि छ। र कतिपय चाहिँ तपाईँको उद्देश्यमूलक योजनाबद्ध ढङ्गले केही चाहिँ तपाईँको ठगी धन्दामा लाग्ने संस्थाहरू पनि छन्। तर धेरै सहकारी संस्थाहरू चाहिँ वास्तवमा राम्रो गर्ने एउटा उद्देश्य बोकेर लागेका सहकारी संस्थाहरू पनि छन्।
हजुर।
र हामीले यो चाहिँ बागमती प्रदेशमा चाहिँ अहिले सहकारी ऐन बन्यो, त्यसको नियमावली बन्यो। त्यो नियमावली भन्दाखेरि सहकारी संस्थाहरूलाई अब तपाईँहरूको बचत खातामा रहेको पैसाहरू कम्तीमा पनि अब सबै चाहिँ सहकारी संस्थाहरू अब एउटा उद्योगमा लगानी गर्नु पर्यो, अब कृषि उत्पादनमा लगानी गर्नु पर्यो, तपाईँहरू व्यावसायिक बन्नु पर्यो। अब तपाईँहरूले भन्नुहुन्छ पैसा हामीसँग छ, हाम्रो पैसा खर्च हुनु पाउँदैन भन्ने थियो। अब बागमती प्रदेशको ऐनले र नियमावलीले के भनेको छ भने तपाईँहरूले लगानी गर्न पाइन्छ भनेर ढोको खोलिदिएको छ, आउनुहोस् भनेको छु। उहाँहरूसँग त्यो छलफलको क्रम जारी छ। अब राज्यले के भनेछ भन्दाखेरि राज्यको आर्थिक नीतिमा अर्थतन्त्रको 3 खम्बामा चाहिँ एक खम्बा चाहिँ सहकारी हो भनेको छ। अनि त्यसपछि एउटा ऊ भएपछि उसले उठाउनको निम्ति त सधैँभरि ब्याजमा चाहिँ तपाईँको ऋण लगानी गरेर दोबर तेबर गरेर ब्याज उठाएर मात्रै त प्रगति गर्न सक्दैन। त्यसो भए भने प्रगति गर्ने बाटो भनेको त यहाँको मान्छेलाई रोजगार सिर्जना गर्ने, सबै सहकारी संस्थाहरू व्यावसायिक बन्ने, उनीहरूले उत्पादनमुखी काममा लाग्ने, काम गर्यो भने मात्रै तपाईँको सहकारी संस्थाको प्रगति हुन्छ, त्यसले राज्यलाई सपोर्ट पनि हुन्छ, सहकारी गरेर जान पनि सकिन्छ। त्यही ढङ्गको हामीले चाहिँ ऐन बनाएका छौँ र उहाँहरूसँग चाहिँ अब राम्रोसँग छलफल पनि चलिरहेछ।
हजुर।
केही कमी कमजोरी गर्ने, खराब काम गर्ने सहकारी संस्थाहरूलाई हामी बिल्कुल त्यसलाई चाहिँ कारवाही गरेर अगाडि बढ्छौँ।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजलाई समय दिनुभयो। अब अन्तिममा बागमती प्रदेश मात्र नभइकन तपाईँको आवाज सबै नेपाली जनताहरूले हेरिरहनु भएको छ, विश्वबाट पनि हेरिरहनु भएको छ। सम्पूर्ण नेपाली जनताहरूलाई अन्तिममा कृषकको हकको लागि र कृषकलाई एउटा चाहिँ उनीहरूले ब्याङ्कबाट लिएका जुन रकमहरू छ त्यसको लागि ब्याज मिना या केही त्यस्तो केही सुविधा सम्पन्न बागमती प्रदेशले त्यस्तो योजना ल्याएको छ कि छैन, त्यो छोटकरीमा भन्दै हजुरले एउटा बिदा माग्ने पर्ने अब चाहिँ अवस्था आएको छ सर।
बागमती प्रदेशले कृषि पेसालाई सम्मानित पेसा मान्ने, कृषि पेसामा सबै अब लेखक पढेमा मान्छेहरू, विद्वानहरू, सबै मान्छेको ध्यान आकर्षित गर्ने र तल्लो वर्गसम्मको ध्यान पनि कृषि पेसामा र विदेशमा गएर फर्केर आएका युवा युवतीहरूलाई पनि कृषिमा आधारित भएर उत्पादनमुखी काममा लागेर यहाँ चाहिँ हावापानी र माटोले मागेको बाली लगाएर कुनै यो बागमती प्रदेश यस्तो प्रदेश हो, तपाईँलाई थाहा छ, अलि माथि गयो भने स्याउ फल्छ, तपाईँको चाहिँ स्याउ लगायतका विभिन्न जडीबुटीहरू हुन्छ, त्यसपछि आँप, लिची, कटहर लगायतका विभिन्न खालको तपाईँको अनगिन्ती फलफुलहरू फल्ने प्रदेश, त्यसपछि अलि तलतिर ड्रागन फ्रुट, मरिङ्गा जस्तो फल्ने प्रदेश, त्यसपछि धान, मकै, कोदो, फापर, गहुँ लगायतका अन्नबाली चाहिँ हुने, त्यसपछि माछा पालन गर्दा हुने, कालिज पालन गर्दा हुने, अनि त्यसपछि तपाईँको चाहिँ अब माछामा पनि टाउड माछादेखि लिएर धेरै खालको कार्यक्रमहरूमा चाहिँ रोजगार सिर्जना गर्न सक्ने ठाउँ र हामीले त्यो कार्यक्रमहरू पनि गत वर्ष पनि राखेको छ।
हजुर। एकदम।
यो वर्षमा पनि हामी कार्यक्रमलाई चाहिँ अब मलमा, बिउमा, पानीमा र हामी सस्तो लोनमा ऋण दिने भनेर चाहिँ हामीले त्यो नीति बनाएका छौँ। बागमती प्रदेशले अहिले यो कार्यक्रमको लागि 3 अर्ब बजेट चाहिँ हामीले छुट्याएर अर्थ मन्त्रालयमा छ र अब हामी सस्तो ब्याजमा एकदमै गरिब वर्गको, विपन्न वर्गको लागि हामी बिना धितो लोन स्वीकृति गर्ने कार्यक्रम छ। अब त्यसपछि तपाईँको होइन, हामी चाहिँ तपाईँको अलिकति चाहिँ माथि उठेर काम गर्छौँ, केही व्यवसाय गर्छौँ भन्ने चाहिँ किसानहरूलाई 10 लाख रुपियाँसम्म चाहिँ धितो लिने तर सस्तो ब्याजमा लोन दिने गरी हामी कार्यविधि बनाउँदैछौँ।
हजुर,
10 लाखभन्दा माथि करोडौँ चाहिँ अब 2-4 करोड, 5 करोड, 10 करोड लोन लिने, अब हामीलाई चाहिँ सस्तो ब्याज चाहियो भनेर आउने कि चाहिँ तपाईँको किसानहरू, व्यवसायीहरूलाई चाहिँ हामी सङ्घीय मन्त्रालयमा सिफारिस गर्ने गरी हामीले यो वर्षको बजेट तयार गरेका छौँ।
धेरै धेरै धन्यवाद छ। र तपाईँ त एउटा सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ र चितवनको विभिन्न विकासको कार्यक्रममा तपाईँले ठुलो हात बढाउनु भएको छ र तपाईँले चाहिँ चितवनलाई पनि एउटा विकसित चितवन जिल्ला बनाउनको लागि तपाईँ लागि पर्नुभएको छ। आफ्नो व्यस्त समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आइदिनु भयो, जनतालाई आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है मान्यज्यू।
ल, तपाईँको टेलिभिजन र तपाईँको सम्पूर्ण टिमलाई र तपाईँलाई हार्दिक धन्यवाद।
Thank you, thank you sir, thank you मान्यज्यू। हाम्रो माझ हुनुहुन्थ्यो माननीय मन्त्रीज्यू, भूमि सुधार कृषि सहकारी विकास मन्त्रीज्यू दावा दोर्जे लामाज्यू हाम्रो माझ हुनुहुन्थ्यो र कृषकहरूको आवाजलाई, जनताको आवाजले उहाँलाई हामीले हिजो नै भनेका थियौँ र यो कुनै पनि हालतमा कार्यान्वयन हुनुपर्छ र कृषकले मल पाउनै पर्छ भनेर हामीले जोड दिएका थियौँ। त्यो जोड अघि पनि उहाँले भन्नुभयो, तपाईँको जब हामीले कुरा सुनिसकेपछि जनताको आवाजले भनेपछि तुरुन्त हामीले क्याबिनेटमा कुरा गरेर 3 दिनभित्र युरिया मल सम्पूर्ण किसानले पाउनेछन्, जस्तै चितवन, मकवानपुर र सिन्धुलीले पाउनेछ भन्ने कुरा उहाँले गरेर जानुभयो र अब भन्नुपर्दा एक हप्ताभित्र तपाईँहरूले युरिया मल पाउनुहुनेछ र तपाईँहरूले आफ्नो खेतबारीमा मल प्रयोग गरेर उब्जनी उब्जाउनुहुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। यही नै हो जनताको आवाज, यही नै हो जनताको आवाज र यही नै हो जनताको ताकत। त्यसै कारण हामीले तपाईँहरूको आवाज बनेर जनताको आवाज ल्याएका छौँ र यही जनताको आवाजमा अहिले 9863326979 को नम्बर हो, तर मेरो अर्को नम्बर जुन टेलिभिजनमा देखिएको छ 9806322379 को नम्बरमा लगभग 400-500 कल यहाँ मेरो मोबाइलमा बजिरहेको मैले देखिरहेको छु। यो अहिले पनि आइरहेको छ, यो हेर्न सक्नुहुन्छ नम्बर। यो कन्टिन्यू त्यो नम्बर होइन, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो नम्बर होइन। यो अहिले पनि फोन आएको आइछ, कन्टिन्यू फोन आइरहेको छ, यो नम्बर होइन। अब म नम्बर खुल्ला गर्छु, 9863326979 स्टुडियोको नम्बर म खुल्ला गर्छु, जनताको आवाजको नम्बर खुल्ला गर्नेछु। तपाईँले त्यसमा कल गर्नुहोला र आफ्नो भनाइ सान्दर्भिक राख्नुहोला, डिस्कस नगर्नुहोला। तपाईँहरूको फोन रेकर्डिङ, तपाईँहरूको नम्बर आएको हुन्छ, देखिएको हुन्छ, तपाईँको आवाज संसारभरि सबैले सुनिरहेका हुन्छन्। सभ्य तरिकाले कसैलाई गाली गलोज नगरिकन सभ्य तरिकाले आफ्नो पीडा र मर्का राखिदिन म अनुरोध गर्दै अहिले पनि चितवन जिल्ला लगायत विभिन्न ठाउँमा के के भइरहेको छ त्यो रिपोर्ट हामीले तयार पारेका थियौँ। सुस्मिता लामाज्यूले त्यो रिपोर्ट तयार पार्नुभएको छ। अहिलेको पालोमा त्यो रिपोर्ट।
चितवनमा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा हेटौडा उपमहानगरपालिका वडा नम्बर 18 निवासी 65 वर्षीय महिला रहेकी छन्। आन्द्राको उपचारका लागि ती महिलालाई गत साउन 32 गते पुरानो मेडिकल कलेजमा भर्ना गरिएको थियो। उनको शल्यक्रिया गर्नु अघि भदौ 1 गते नै स्वाब सङ्कलन गरी परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। उनको शनिबार बेलुका 7:30 बजे कोरोना संक्रमणका कारण मृत्यु भएको हो। भरतपुर अस्पतालको कोभिड-19 परीक्षण प्रयोगशालामा शनिबार गरिएको परीक्षणमा यो सहित 13 जनामा संक्रमण पुष्टि भएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको महामारी नियन्त्रणका लागि अग्रपंक्तिमा रहेर काम गर्ने सबैको सम्मानमा ताली बजाउन चितवनका युवाहरूले आह्वान गरेका छन्। सम्पूर्ण नागरिकको स्वास्थ्यको ख्याल गर्दै अग्रभागमा रही जोखिम मोलेर काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा सरसफाइकर्मीहरूलाई हौसला प्रदान गर्दै उनीहरूको पेसाप्रति सम्मान जनाउन चितवनका युवाहरूले जिल्लावासीहरूलाई आह्वान गरेका हुन्। निषेधाज्ञा पालना गराउँदै भरतपुर 11 का वाडाध्यक्ष टोलटोलमा पुग्नु भएको छ। बिहान 8 बजेतिर भरतपुर महानगरपालिका 11 को जागृति चोकमा वाडाध्यक्ष बाबुराम अधिकारी निषेधाज्ञा पालना गर्न आग्रह गर्दै सवारी साधन रोक्दै हुनुहुन्थ्यो। सँगै रहेको प्रहरीले निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै जरिवाना रसिद काटिरहेका थिए। आफैले भोट दिएर जिताएका वाडाध्यक्षले जरिवाना गर्न लगाएकोमा केहीले चित्त दुखाइरहेका थिए। वरपर बसेर हेर्नेहरूले भने वाडाध्यक्षको तारिफ गरिरहेका थिए। महानगर क्षेत्रमा आज नवौं दिन निषेधाज्ञा जारी छ। कोरोना महामारीका कारण नेपाल प्रहरी र सशस्त्र प्रहरीमा अत्यावश्यक बाहेक सबै बिदाहरू रोक्का गरिएको छ। बिदामा छाड्दा कोरोना जोखिम झन बढ्न सक्ने भन्दै सबैलाई काममा बोलाइएको हो। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी राजु अर्यालले अत्यावश्यक बाहेक सबै बिदामा रोक लगाइएको बताए। प्रवक्ता अर्यालका अनुसार सशस्त्र प्रहरीको मुख्यालयमा आउने प्रहरी कर्मचारीलाई संगठनकै बसमा ल्याउने लैजाने गरिएको बताए। नुहाउन गएको बेलामा तिनैजना बालिका खोलामा बेपत्ता भएका छन्। प्रदेश नम्बर 2 को रौतहटमा आज बिहान 3 बालिका बेपत्ता भएकी छन्। रौतहटको गढीमाई धर्मपुर वार्ड नम्बर 7 स्थित बागमती नदीमा 3 जना बालिका बेपत्ता भएको छ। आज करिब 10 बजे गढीमाई नगरपालिका वार्ड नम्बर 7 धर्मपुर टोलमा बस्ने भदै मुखियाको 10 वर्षीय छोरी पिकु कुमारी मुखिया, लक्ष्मण दासको 12 वर्षीय छोरी सुसीता कुमारी दास, छट्टु मुखियाको 10 वर्षीय छोरी चञ्चल कुमारी मुखिया बागमती खोलामा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। नुहाउन गएको बेलामा तिनैजना खोलामा बेपत्ता भएको प्रहरी उपरीक्षक रविराज खड्काले बताउनुभयो। स्वास्थ्य आफैमा संवेदनशील कर्म हो। विश्वमा देखिएको महामारी कोभिड-19 को कारण स्वास्थ्यकर्मीहरू अत्याधिक पीडित भएको अवस्था हेरिरहँदा धेरै स्वास्थ्यकर्मीहरू हाल आइसोलेसनमा भएको पाइएको छ। यसैगरी चितवनको स्वास्थ्यकर्मी प्रतीक्षा पौडेल र सिमरन तिवारीलाई पनि कोरोना संक्रमण पुष्टि भएसँगै अहिले आइसोलेसनमा राखिएको हामीले जानकारी पाएका छौँ। जनताको आवाजको तर्फबाट उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। जनताको आवाजको लागि सुस्मिता लामाको एक रिपोर्ट। बेपत्ता बालकको खोजी कार्य प्रहरी र स्थानीय सहयोगमा भइरहेको उपरीक्षक खड्काले बताए।
सुस्मिता लामाको यो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा कोही महिला कलर हाम्रो माझ आइसक्नु भएको छ। नमस्कार।
नमस्कार दाइ, नमस्कार।
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म दाइ, म गर्न त पोखराबाट गरेको,
हजुर।
तर मेरो छोरा चाहिँ चैतमा गाउँ गएर गाउँको गाउँै हुने भयो कि दाइ, बेसरी गाह्रो भयो।
अनि तपाईँले चाहिँ जस्तै कि उहाँ चाहिँ यो लकडाउनमा पर्नु भएको हो?
हजुर, चैतको 9 गते चाहिँ गाउँ जान्छु नि, गाउँ हाम्रो यता पश्चिम दैलेख हो। छोरो चाहिँ गाउँ जान्छु भनेर चैतको 9 गते गयो। अनि त्यसपछि अब मैले नि त्यो छोरो अब भनौँ अब त्यो 2 वर्षदेखि त्यो छोरो पालेर बसेको कि मेरो बुढाले नि बुढी त अर्की ल्याउनु भयो, ल्याए पनि। तर म घर छोडेर यहाँ पोखरा आएर अनि अब स्कुलमै काम गर्छु अनि बच्चा नि त्यतै पढाउँछु, पढाउन त। अनि गाउँ गएको अट्केको अट्के भयो कि सर, म त मानसिक रोग जस्तै हुने समस्या भयो नि त बाबु उता अट्केर के गर्ने होला।
तपाईँको जस्तै तपाईँको अस्ति त लकडाउन खुल्ला हुँदाखेरि अनि उहाँलाई बोलाउनु पर्दैन त?
अब नाइट बस चलेन सर, अब नाइट बस नचल्दाखेरि अर्को म त कसरी आउने केटाकेटी।
अहिले चाहिँ बाबु कहाँ छ?
गाउँमा छ कि सर।
के कुन गाउँ, गाउँ ठाउँको नाम भन्नुहोस्।
गाउँ दैलेख गाउँ गाउँपालिका, भगवती गाउँपालिका।
ल ठिकै छ। तपाईँले मलाई चाहिँ उहाँको इमेल एड्रेस सबै या उहाँको चाहिँ ठेगाना, जस्तै उहाँको फोन नम्बर मलाई दिनुहोस् होइन, मेरो मोबाइल यही नम्बरमा एसएमएस गरिदिनुहोस् है त।
हजुर सर, अनि ऊ चाहिँ गाउँ भएर अनि उसलाई अब मैले 2 वर्षदेखि पालेर बसेको बाबु, अब गाउँ गएर गाउँ अट्केको अट्के भयो।
ल मैले बुझेँ हजुर कुरा मैले बुझेँ।
अब
धेरैको कल आउँछ, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरैको कल आउँछ, त्यस कारण चाहिँ तपाईँलाई म अनुरोध गर्न चाहन्छु छोटोमा कुरा गरिदिनु होला। मैले बुझिसकेँ र तपाईँले यदि टेलिभिजन हेरिरहनु भएको छ भने मेरो आवाज तपाईँले सुनिरहनु भएको छ, मलाई थाहा छ। तपाईँले बाबुको नम्बर, तपाईँको छोराको नम्बर मलाई एसएमएस गरिदिनुहोस् र वास्तविक के हो के त्यहाँको जिल्ला प्रशासन कार्यालयमा त्यहाँका प्रमुख जिल्ला अधिकारीज्यू को हुनुहुन्छ, यसको त्यहाँ के छ, म त्यो बुझेर तपाईँलाई मैले चाहिँ खबर गर्नेछु। हेलो नमस्ते।
हेलो,
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस्?
म बुटोलदेखि सर। नमस्कार।
नमस्कार, नाम भन्नुहोस्।
यो मेरो भोजराज ढुङ्गाना।
भोजराज ढुङ्गा। ल भन्नुहोस्, के छ तपाईँको समस्या, के छ, के भनाइ के छ भन्नुहोस् त?
अनि मेरो समस्या सर, अब सरकारले विदेशबाट विदेशीहरू दुबईबाट मान्छे ल्याउने भन्छ, अनि गएर होटेलमा राखेर होटेलको खर्च सबै उसैले बिहोर्ने भन्छ सर। पैसा नभएर 6 महिनादेखि कम्पनी बन्द भएर खाना नपिना भएर बसेका छन्, उनीहरूले कसरी पैसा तिर्ने सर? मेरो दुःखद भनेको यही हो, म हजुरलाई भन्न चाहेको।
र अनि यसको बारेमा चाहिँ अब हामी पहल पनि गर्नेछौँ र यदि चाहिँ उहाँहरूसँग पैसै छैन भने पनि विभिन्न सङ्घ संस्था छन् र एनजिओहरू छ, त्यो मार्फत पनि कुरा भइरहेको छ। र सायद मलाई जहाँसम्म लाग्छ त्यस्तो पैसै नभएको र उहाँहरू विदेशबाट आएर एकदम एकदम म पहल गर्छु।
हजुरले यसमा पहल गरिदिनु पर्यो सर।
र तपाईँको छोरा कहिले आउनुहुन्छ?
मेरो छोरा त्यही चाहिँ नि अब उहाँबाट दुबई छ, अब कहिले चार्टर गरेर पठाउने हो कि अब एयरपोर्ट खुलेपछि पठाउँछ कि कहिले
ठिकै छ, तपाईँले मलाई तपाईँको छोराको मोबाइल नम्बर र तपाईँको छोराको नाम मलाई चाहिँ यही नम्बरमा एसएमएस गरिदिनुहोस् है त। हस् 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 हस्, thank you.
ल हुन्छ सर, हुन्छ हुन्छ।
विभिन्न समस्याले घेरेको छ हामी नेपालीलाई। धेरै भएको थिएन 72 सालमा भूकम्प गएको, त्यसपछि फेरि धेरै भएको थिएन नाकाबन्दी भएको, र अहिले फेरि कोरोना कोभिड-19ले हामीलाई एकदम सताएको छ। हेलो हेलो नमस्ते।
हेलो सर, नमस्ते सर।
नमस्ते, तपाईँको आवाज सानो आएको छ, अलिकति ठुलो स्वरले बोल्नुहोस् त।
हजुर सर, यो मैले यो खाँडजीलाई फोन गरेको।
हजुर म बोल्दैछु, म आफै स्वयं बोल्छु, तपाईँको फोन मैले प्रत्यक्ष उठाएको छु, भन्नुहोस्।
म सर यो एउटा सर यो
अलिकति आवाज सानो आयो, तपाईँको आवाज सानो आयो, एकदम सानो आएको छ। तपाईँको मोबाइलको त्यो माइकको अलिकति केही त्यहाँ हात परे जस्तो छ, अलिक ठुलो स्वरले बोल्नुहोस् त। हेलो,
हेलो सर।
भन्नुहोस्।
सर मेरो त्यो अघि मात्रै एउटा कार्यक्रमको हजुरको कार्यक्रमबाट एउटा त्यो यो सहकारीहरूले ठगी भन्ने भएको
हो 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 हो,
अलिकति मेरो पैसा परेको थियो सर, त्यसलाई के गर्न सकिन्छ सर? म
ठिकै छ। तपाईँले त्यो संस्था जुन सहकारी संस्थामा तपाईँले पैसा जम्मा गर्नुभएको छ त्यो संस्थाको नाममा एउटा निवेदन दिनुहोस्। तपाईँको त्यो कहाँको संस्था हो त्यो?
त्यो संस्था पहिला चाहिँ हाम्रो यो चासो एरियामै थियो सर। त्यो खासै ओरिएन्टल ब्याङ्क हो, त्यो शिविर बस्नेतले खोलेको हो सर, अध्यक्ष शिविर बस्नेत।
ल ठिकै छ।
मेरो पनि त्यसै
तपाईँले अनि त्यसको लागि चाहिँ पहिला मुद्दा चलेको छ होइन, यसको बारेमा त मुद्दा चले जस्तो लाग्छ।
खोइ चलाएको चलायो सर, खोइ केही वास्तै गरेन सर। अस्ति न त्यो हाम्रो चाहिँ झम्सिखेलमा पनि एउटा कुन कम्पनीमा त्यहाँ सबलाई उ गर्ने चाहिँ लाग्यो सर। त्यहाँबाट अनि त्यो लगाएपछि खै अहिलेसम्म पोहोरै हुन्छ भनेको अहिलेसम्म अत्तो पत्तै छैन सर।
ठिकै छ, म यसको बारेमा पहल गर्नेछु र यसको बारेमा विभिन्न ठाउँमा कुरा पनि हामीले गरेका छौँ र आज त्यही कुरा गर्नको लागि चाहिँ आज मैले चाहिँ सहकारी मन्त्रीज्यूलाई नै तपाईँहरू माझ ल्याएको हो र सकभर हामीले पहल गर्नेछौँ र तपाईँले सक्नुहुन्छ भने तपाईँको कति रकम थियो र कुन संस्था, यही तपाईँले जुन अहिले नाम लिनुभयो ओरिएन्टल के संस्था भने त्यसको नाममा तपाईँले चाहिँ उसको यदि चाहिँ त्यहाँ महानगरपालिकामा दर्ता छ भने महानगरपालिकामा निवेदन दिनुहोस्, होइन भने बागमती प्रदेशमा दर्ता छ भने हेटौँडामा तपाईँले निवेदन दिनुपर्छ है त।
हेटौँडा त कसरी सर, हामी यहाँ साँखुको मान्छे सर।
त्यही त एउटा निवेदन दिएर तपाईँले इमेल मार्फत पनि निवेदन पठाउन सक्नुहुन्छ, इमेल मार्फत पनि, या तपाईँहरूले होइन एसएमएस मार्फत पनि तपाईँले निवेदन पठाउन सक्नुहुन्छ, इमेल मार्फत पनि निवेदन पठाउन सक्नुहुन्छ है त।
ए हजुर।
र तपाईँले अरू पनि केही जिज्ञासा छ, अरू पनि त्यस्तो कुराहरू छ, मलाई यही नम्बरमा एसएमएस गरिदिनुहोस्, म तपाईँलाई फेरि कल गर्नेछु है त।
ए मेरो कागजपत्र सबै छ सर मेरो।
तपाईँलाई मैले टेलिभिजनबाट सम्झाउन चाहन्छु किनभने धेरै कल आउँछ, यो कल इङ्गेज हुँदाखेरि अर्को कल जुन चाहिँ 9863326979 को नम्बर कल बिजी हुँदाखेरि 9806322379 को नम्बरमा मलाई धेरै कल आइरहेको छ। त्यसै कारण चाहिँ नम्बर मैले बिजी गर्न अलिकति मिल्दैन, किनभने कति पीडामा परेका दिदी महिला दिदीहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पीडा मर्का मैले सुन्नुमा वञ्चित हुन्छु। त्यसै कारण चाहिँ म ढिला नगरौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो।
हेलो नमस्ते। भन्नुहोस्, कुरा गर्नुहोस् त, छिटो कुरा गरिहाल्नुहोस्। के थियो तपाईँको भनाइ, के थियो भन्नुहोस् त? तपाईँहरूलाई म के अनुरोध गर्दछु भने तपाईँहरूले टेलिभिजन हेरेर कल नगर्नुहोस्, किनभने म स्वयं आफैले एमसिआरमा त्यो कल गएर त्यो डाइभर्ट होइन कि म आफैले उठाइरहेको छु कल। त्यस कारण तपाईँलाई अनुरोध गर्दछु, तपाईँले त्यो टेलिभिजनमा म बोलेको आवाज नसुनेर उहाँले उठाउनु भएको हो कि होइन भनेर तपाईँले कल काट्नुहुन्छ। तपाईँ बोलेको लगभग 5, 7, 10 सेकेन्डपछि मात्र तपाईँको टेलिभिजनमा तपाईँको आवाज र म बोलेको संवाद तपाईँले सुन्न सक्नुहुन्छ। त्यसै कारण चाहिँ तपाईँले 9863326979 को नम्बरमा कल गरिरहनु भएको छ भने तपाईँको कल मैले नै उठाउने हो र स्वयं म दीपक खाँड नै बोल्ने हो। त्यसै कारण चाहिँ तपाईँहरूले चाहिँ त्यो कन्फ्युज नहुनुहोस् र तपाईँहरूले त्यो कन्फ्युज भएर तपाईँले कल गर्नुहुन्छ, कल गरेपछि टेलिभिजनमा देख्नुहुन्न, नदेखेपछि तपाईँहरूले चाहिँ के सोच्नुहुन्छ, यो कल अन्त लाग्यो कि या यो कल होइन कि भन्ने दुविधामा परेर तपाईँहरूले कल काट्ने गर्नुहुन्छ। त्यो चाहिँ नगर्नुहोला। र 9863326979 को नम्बरमा तपाईँहरूले आफ्नो भनाइ राख्न सक्नुहुन्छ, आफ्ना मनका कुरा राख्न सक्नुहुन्छ, आफ्ना पीडा सुनाउन सक्नुहुन्छ र तपाईँहरूको पीडा मर्काका कुराहरू सम्बन्धित ठाउँमा हामीले भनेर त्यो पीडा मर्कालाई हामीले चाहिँ तपाईँहरूको समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। हेलो नमस्ते।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
दाङबाट सर, हेर्नुहोस् दाङबाट,
कहाँबाट? दाङबाट। दाङको कुन ठाउँबाट?
लक्ष्मीपुर दाङबाट। हजुर,
हजुर, अनि के थियो ल भन्नुहोस्, तपाईँको समस्या सोटोमा राखिहाल्नुहोस्।
हाम्रो यहाँ मल पानी सर, यति नेपालको सङ्कट पक्कने हुन्छ होइन, कृषि हजुर यहाँ पुरा सर्टै छ हेर्नुहोस् होइन, कृषिलाई मल त पाउनु पऱ्यो।
हजुर
हाम्रो सँगै हुनुहुन्छ हाम्रो मुख्यमन्त्री, कुनै मल पनि छैन दाङबाट हेर्नुहोस्।
हजुर हो, मैले होइन तपाईँको चाहिँ त्यहाँको 5 नम्बर प्रदेशमा मन्त्रीज्यूसँग हामीले कुरा गरेर, कृषि मन्त्रीज्यूसँग कुरा गरेर त्यहाँ चाहिँ अलिकति मलको अभावै छ भन्ने कुराहरू चाहिँ यो भएको यो कुरा चाहिँ अहिलेसम्म तपाईँहरूले चाहिँ मल पाउनु भएको छ भएको छैन?
हजुर हजुर, अरू बेरी पाइन्छ सर, मल केही युरिया पाइन सर हेर्नुहोस्।
हजुर
हजुर, यस्तो सर दाङमा त यो पुरै नेपालको कुनै नगर्छ सर हेर्नुहोस्।
हजुर
अब त हजुरको यहाँ सँगै पऱ्यो, पहिला त राजु खनाल हुनुभयो त होइन, पहिला पनि हजुर के अरे बल्दै मन्त्री आउनु पर्थ्यो होइन।
हजुर हजुर
अब त्यहाँ यस्तो छ पुरै हाम्रो दाङमा त खतम छ हेर्नुहोस्।
हजुर। भनेपछि त्यहाँ अहिले दाङका किसानहरूले कसैले पनि मल पाउनु भएको छैन?
सायद हुन सक्छ सर।
अहिले तपाईँहरूको त्यहाँ लगभग तपाईँको एरियामा कति बिघा जति खेत छ त्यहाँ?
हाम्रो त लगभग सर दाङको त अहिले कुरै पाउनु दाङको त कति
होइन तपाईँको अहिले तपाईँले अहिले चाहिँ जुन चाहिँ तपाईँले कुरा गर्नुभयो, जुन ठाउँको कुरा गर्नुभयो, लक्ष्मी के ठाउँ भन्नुभयो तपाईँले?
लक्ष्मीपुर।
लक्ष्मीपुर भन्नुभयो। त्यो ठाउँको त्यहाँ त्यो ठाउँमा त्यहाँका जस्तै कि
हजुर सर, यस्तो सर यहाँ
हजुर स्थानीय निकायहरूले त्यो पहल गरेको छ गरेको छैन?
कहाँ पहल गर्नु सर, पुरा सर्टै हुन्छ क्या। अब तपाईँको व्यापार बेच्नु हुन्छ यहाँमा।
व्यापार गर्ने पैसा कमाउने हो होइन। त्यस्तो सर हेर्नु।
ल ठिकै छ, यसको बारेमा तपाईँले आवाज उठाउनुभयो। म यसको बारेमा तपाईँको 5 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यू या चाहिँ तपाईँ कृषि मन्त्रीज्यूलाई ल्याएर मैले फेरि प्रश्न गर्नेछु र अहिलेसम्म कृषकहरूले किन मल पाएका छन् भन्ने कुरामा मैले आवाज उठाउनेछु है त।
हजुर, कृषिको पाउनु मल पाउनु पऱ्यो होइन सर भन्नुहोस् त।
हजुर, हस् हस्, thank you. र तपाईँलाई मैले टेलिभिजनबाट भन्न चाहन्छु, तपाईँहरूको जुन आवाज छ यो आवाज कृषकहरूको आवाज म सम्बन्धित ठाउँमा पुर्याउनेछु र त्यहाँका मन्त्रीहरूसँग कुरा गरेर मैले तपाईँलाई जानकारी गराउनेछु। हेलो नमस्ते। तपाईँहरू नआत्तिनुहोस्, धेरै कलहरू आइरहेको छ, कल जुधिरहेको छ, नआत्तिकन कल गर्नुहोस्। मलाई थाहा छ तपाईँले कति कल ट्राई गर्नुहुन्छ, कल ट्राई गर्दाखेरि इङ्गेज आइरहेको हुन्छ अनि इङ्गेज आइसकेपछि फेरि कल लाग्दाखेरि कल जुधिरहेको हुन्छ। त्यस कारण नआत्तिकन कल गर्नुहुन म अनुरोध गर्दछु। हेलो नमस्ते। तपाईँलाई म अनुरोध गर्दछु, प्लिज यदि चाहिँ तपाईँहरूले चाहिँ कुनै प्रश्न गर्न छ, कुनै तपाईँहरूको प्रश्न छ, कुनै जिज्ञासा छ, तपाईँलाई कुनै पीडा परेको छ भने तपाईँले कल गर्नुहोला, अन्यथा तपाईँले कल नगर्नुहोस्। र तपाईँहरूले चाहिँ कल गर्दाखेरि जहिले पनि सभ्य नागरिक भएर सभ्य नागरिकको प्रस्तुति दिएर मात्र तपाईँहरूले चाहिँ कल गर्न म अनुरोध गर्दछु। र अघि भर्खर पनि मैले कृषि मन्त्रीज्यूसँग कुरा गरेँ र सहकारी संस्थाहरूको बारेमा कुरा गरेँ। तपाईँहरूलाई त मैले भन्नै पर्दैन, जनताको आवाज भनेको तपाईँहरूको आवाज हो। तपाईँहरूको आवाजलाई लिएर तपाईँहरूको आवाज हामीले सम्बन्धित ठाउँमा पुर्याउने गर्छौँ र आज जनताको आवाजले धेरै तपाईँहरूको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याएर तपाईँहरूको समस्याको समाधान गरेको छ। यसै सन्दर्भमा विभिन्न ठाउँबाट, काठमाडौँको विभिन्न ठाउँबाट सहकारीले गरेको करतुतको बारेमा हामीलाई धेरै जानकारी आएको छ, धेरै सबुत प्रमाण हामीसँग छ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते। नमस्ते। प्लिज म तपाईँलाई अनुरोध गर्दछु, टेलिभिजन मार्फतबाट अनुरोध गर्दछु, प्लिज तपाईँहरूले चाहिँ कल गर्दाखेरि फोनमा कुरा गर्नुहोस्, टेलिभिजन हेरेर कल नगर्नुहोस्, टेलिभिजन हेरेर कल नगर्नुहोस्, प्लिज फोनमै कुरा गर्नुहोस् र टेलिभिजनको भोल्युम अलिकति कम गर्नुहोस्। लगभग अहिले चाहिँ 20-25 कल आइसकेको छ, कटिरहेको छ। प्लिज म अनुरोध गर्दछु, 9863326979को नम्बर भनेको हाम्रो जनताको आवाजको नम्बर हो। 9863326979को नम्बर भनेको तपाईँहरूको आवाज हो र त्यो आवाजलाई म स्वयं आफै दीपक खाँडले उठाउनेछु, डाइरेक्ट उठाउनेछु। त्यसै कारण चाहिँ तपाईँहरूले चाहिँ आनन्दसँग धैर्य धारण गरेर चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। धेरै कल जुत्छ, धेरै ठाउँबाट एकैचोटि कल आउँछ, कल इङ्गेज हुनसक्छ, तैपनि ट्राई गर्दै गर्नुहोस् र यदि ट्राई गरेर पनि भएन भने तपाईँले एसएमएस गर्न सक्नुहुन्छ। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्ते।
हजुर भन्नुहोस्, टेलिभिजनको भोल्युम अलिकति कम गर्नु होला, भन्नुहोस् त के त तपाईँको समस्या?
हजुर,
हजुर भन्नुहोस्,
मैले यसो यो मलखाद सम्बन्धी यो कुराकानी गर्न खोजेको,
के को बारे, के सम्बन्धी?
रासायनिक मल सम्बन्धी।
हजुर भन्नुहोस्, के थियो होला भन्नुहोस् त।
यो के छ भन्दाखेरि हाम्रै म 5 नम्बर प्रदेशबाटै बोलिरहेको छु होइन,
हजुर कहाँ कुन ठाउँबाट बोल्नुभयो?
म बुटोलबाट।
हजुर हजुर,
यो हाम्रो कृषि मन्त्री भूषाल सरले चाहिँ नि असाध्यै राम्रो कुरो गर्नुहुन्थ्यो बाहिर सुन्दाखेरि। अनि अहिले ठाउँमा पुगिसकेपछि किसानलाई मल खाद नभएर बहुत दुःख भइरहेको छ।
हो हो हो, 5 नम्बर प्रदेशमा धेरै गाह्रो छ किसानहरूलाई, मलाई थाहा छ।
त्यसबारेमा हजुर हजुर, असाध्यै दुःख भइरहेछ। यो समयमा डिएपी आवश्यक पर्दा युरिया, युरिया आवश्यक पर्दा डिएपी, अहिले त केही पनि छैन, त्यस्तो अवस्था छ अहिले। अब चाहिँ धान पटाउन थालेको, धान पटाउँदाखेरि आवश्यक पर्ने युरिया मल हाल्न पाइरहेको अवस्था छैन किसानले होइन।
हजुर
अर्को पक्ष के छ भन्दाखेरि सहकारीको बारेमा धेरै नकारात्मक शब्दहरू छन्। जो चाहिँ 7,000 7,500 सहकारी अधिराज्यभर छ होइन।
हजुर हजुर
दुईटा तिनवटा पाँचवटा सहकारीले गलत गर्दैमा सारा चर्चाको चाहिँ परिणाम भइरहेछ।
हजुर,
अब सङ्ख्यात्मक हिसाब किताब गर्दाखेरि ब्याङ्कले चाहिँ
छोटोमा छोटोमा बोलिदिनुहोस्, अब बिदाई माग्ने बेला छोटो भन्नुहोस्, आफ्नो कुरा मात्रै राख्नुहोस्, भन्नुहोस् तपाईँको समस्या मात्रै भन्नुहोस्।
हजुर हजुर, अब ब्याङ्क राष्ट्र ब्याङ्कको निगरानीमा हुन्छ, त्यसले गर्दाखेरि व्यवस्थापन आफ्नो जिम्मा लिन्छ, सुधारिहाल्छ होइन।
हजुर हजुर,
यो त सहकारी त स्वतन्त्र छ, त्यसले गर्दाखेरि त्यत्रो ठुलो सङ्ख्यामा 5-7वटा सहकारीले चाहिँ काम गल्ती गर्दा 7,000 7,500 सहकारीको
हो, तपाईँ पनि सहकारी, हजुर पनि सहकारी संस्था खोल्नु भएको छ?
हजुर, खोलेको भन्दा पनि म अध्यक्ष हो सहकारीको।
हजुर हजुर, मैले बुझेँ तपाईँको भनाइ, तपाईँको तात्पर्य, तपाईँको सान्दर्भिक कुरा, तपाईँको भनाइ मैले बुझिसकेको छु।
हजुर।
म टेलिभिजनबाट भन्न चाहन्छु, तपाईँ पनि सहकारी संस्थाको मान्छे भएको हुनाले सहकारीको तपाईँले चाहिँ वकालत गर्दै हुनुहुन्छ, तर हजुरले पनि एउटा कुरा के बुझ्नुहोस् भने ती सहकारी संस्थामा दैनिक ज्याला मजदुरी गरेर आफ्नो छोरीको भविष्य बनाउँछु, आफ्नो छोराको भविष्य बनाउँछु भनेर हिँड्ने ती बुवा आमाहरू रोइरहेका छन्, उहाँहरूलाई पनि न्याय दिलाउनलाई तपाईँ पनि लाग्नुपर्छ। र मैले सबै संस्था गलत छ मैले भनेको पनि छैन, केही संस्थाहरूले गर्दा अब अरू संस्थालाई पनि धक्का पर्ने मैले बुझिरहेको छु। र यो भन्दै फेरि जनताको आवाज, तपाईँहरूको आवाज लिएर म अब आउने बिहिबार तपाईँहरूमाझ फेरि तपाईँहरूको आवाज, जनताको आवाज लिएर आउनेछु। र काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाज अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै एमसिआरबाट अहिले सहयोग गर्नुहुने अभिषेक, अरमान साउद र सुस्मिता लामा, त्यस्तै गरेर केन्द्रीय स्टुडियोबाट एमसिआरबाट सहयोग गर्नुहुने कृष्ण भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस् भन्दै म दीपक खाँड पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।